नमस्ते, यहाँलाई स्वागत छ युट्युब च्यानल लेक सिटी टिभीमा। आज हामी यस्तो विषयवस्तु लिएर उपस्थित भएका छौँ जो पोखरा महानगरपालिका वडा नम्बर 31 की 3 वर्षीय बालिका दीप्ति सापकोटा ब्लड क्यान्सरबाट प्रभावित बनेकी छन् र उनको आर्थिक अवस्था कमजोर रहेका कारण एउटा सहयोग समिति बनाएर केही रकम सङ्कलन गरिएको छ र यो रकम हस्तान्तरण गर्नको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल जहाँ उनको उपचार भइरहेको छ, हामी त्यहाँ यहाँहरूलाई लिएर जानेछौँ।
गर्दा तपाईँहरूले उपचार गर्न नसकेर टिचिङबाट तपाईँको चितवन पठाए, चितवनबाट पैसा चाहिँ 20 लाख खर्च हुन्छ भनेर कसैले भनिदिएपछि अनि तपाईँहरू बच्चालाई चाहिँ उपचार गर्न हामीले सक्दैनौँ भनेर बोकेर आउनुभएको हो कि होइन? त्यही हो नि कुरो होइन? तर जब यहाँ आउनुभयो तपाईँहरू, यहाँ आइसकेपछि नै हामीले जाँच पडताल गर्ने बेलामा यो बच्चालाई क्यान्सर त छ, तर उपचार हुन सम्भव हुने खालको क्यान्सर देखिएको कारणले गर्दा र बच्चालाई निको हुन सक्ने सम्भावना धेरै भएको कारणले गर्दा यसले उपचार पाउनुपर्छ। राज्यले यस्ता बच्चाहरूलाई निःशुल्क उपचार गर्नुपर्छ भनेर भनेको छ, त्यही अनुसारले उपचार गर्नु पाउनुपर्छ भन्ने किसिमबाट हामीले गरेका हौँ होइन? र सबै कुरो राज्यले चाहिँ बिहोर्दैन। हेर्नुहोस्, सबै कुराहरू जतिसुकै कानुनमा जे भने पनि सजिलो छैन होइन? त्यही भएको कारणले गर्दा केही आर्थिक स्रोत तपाईँहरू यहीँको लोकल काशी जिल्लाको, म पनि काशी जिल्लाको, तपाईँहरूको वरिपरिका मान्छेहरूलाई भनेर हुन्छ कि कसरी हुन्छ, तपाईँहरूलाई पैसा नपुगेर यो बच्चाले उपचार नपाएको हो भने हामी पैसा उठाएर यो बच्चालाई उपचार गर्नलाई पुग्ने पैसा चाहिँ उठाउन तयार हुन्छौँ, तर तपाईँले उपचार चाहिँ गर्नु पऱ्यो भनेको हो कि मैले बुवा? पैसा तपाईँहरूलाई दिन्छौँ हामीले, तर यो बच्चाले उपचार गरेको हुनु पऱ्यो बुवा। यदि यो बच्चाले उपचार नपाइकन तपाईँहरू पैसा लिएर आफ्नो घरतिर जानुभएको थाहा भयो भने जसरी पैसा जम्मा गर्न हामीले मिहिनेत गरेका छौँ नि मैले र यहाँ हाम्रा साथीहरूले सबैले, त्यसरी नै तपाईँलाई समातेर जेलमा गएर राख्छन् बुवा, क्लियर? किनकि यो बच्चाले उपचार गरेको पाउनु पऱ्यो, बुझ्नुभयो कुरो होइन? यसलाई कान्तिमा गएर कसरी फ्री गर्ने सबै गरिसकेको छु मैले, त्यहाँ मिलाइसकेको छु कुरो होइन? कुन डाक्टरलाई गएर भेट्ने के गर्ने भन्ने कुरो मिलाइसकेको छु बुवा है त। तसर्थ यो बच्चाले उपचार गरेको हुनु पऱ्यो है त। बाँच्ने नबाँच्ने भन्ने कुरो माथिबाट के लेखेको छ त्यही हुन्छ, तर प्रयास त गर्नु पऱ्यो नि त बुवा। चारधाम कहीँ जानु पर्दैन यस्ता नानी नानीलाई जोगाइयो भने। अथवा तपाईँहरू यतिको मान्छेले कसिनो हो भने यसको उपचार सम्भव पनि छ। तसर्थ हामीले अब यसलाई उपचार गर्नुको लागि तपाईँहरूलाई काठमाडौँ पठाउँदैछौँ आज, र यहाँबाट वहाँ गएर बस्दा खर्च के के लाग्छ नि त, त्यो त राज्यले बिहोर्दैन, जाने आउने गएर खाना खाने यस्ता कुराहरू बिहोर्दैन कि। त्यहाँ उपचार गर्ने बेलामा लाउने 1 लाख रुपियाँ कान्ति हस्पिटलले बिहोर्छ भनेको छ होइन? त्यो बाहेक अरू पनि के के हुन्छ सबै फ्री गराउनलाई हामीले प्रयास गर्छौँ। म त्यहाँको डाक्टरसँग पनि कुरा गर्छु, तैपनि आउने जाने बस्ने खाने यी कुराहरू धेरै हुन्छन्। त्यो बाहेक हाम्रो हस्पिटललाई त्यहाँको कान्ति बाल अस्पतालको क्यान्सर बच्चाको बाल क्यान्सर विभागको डाक्टरहरूसँग सल्लाह गरेर यो हाम्रो हस्पिटललाई पनि हामीले क्यान्सरको सबै उपचार गर्न सम्भव नभए पनि केही उपचारहरू यहीँ गर्ने भनेर बनाउन लागेको छ बुवा। र त्यसको लागि 1 महिना 2 महिना कति भित्रमा उहाँहरू यहाँ आएर हामीलाई पनि तालिम दिनुहुन्छ। त्यो भएपछि यो बच्चाले अहिले सुरुको चाहिँ पिरियडको जुन उपचार छ नि बुवा, त्यो उपचार यहीँ पाउँछ, तर त्यसपछिको उपचारहरू जस्तो पऱ्यो भने हामीले यहीँ दिन सक्छौँ। त्यो भयो भने तपाईँहरूको जुन पैसा छ त्यो अझ बच्छ हो कि होइन? त्यो गर्न लागेका छन्। त्यसर्थ आज हामीले चाहिँ तपाईँहरूलाई काठमाडौँ पठाउँदैछौँ। क्लियर भयो बुवा? यो बच्चालाई उपचार गर्नुहुन्छ नि तपाईँहरूले? हेर्नुहोस्, यदि तपाईँले त्यहाँ ठगठाग गर्नुभएको थाहा भयो भने तपाईँहरूलाई त्यहीँको लोकल मान्छेहरूसँग म कुरा गरेर है त सिडिओ कार्यालयबाट सामान लाउँछौँ हामीले, एकदम क्लियर। यो छोरी भयो भन्दैमा उपचार गर्न यसले पाएको रहन्छ भने त्यति बेला तपाईँहरूलाई कारवाही हुन्छ, बुझ्यो कुरो है त? कसरी हुन्छ यो बच्चाले उपचार गरेको हुनु पऱ्यो है, र यसलाई राम्रो भयो भने बरु त्यो दिन हामी मिठो गरेर चाहिँ मिठाई खाउँला है त। तसर्थ यसलाई चाहिँ कसरी हुन्छ राम्रो गर्नु पऱ्यो है त बुवा। ल
जति अझै पैसा आउँदैछ हाम्रो, अब त्यो पैसा चाहिँ हामी चाहिँ एकाउन्टमा ट्रान्सफर गरौँ अथवा डक्टर साहबसँग कन्भर्सन गरेर हामी चाहिँ पैसा चाहिँ बुझाउँला होइन। तर चाहिँ हामीले चाहिँ रगत चाहिँ हामी चाहिँ अभियान चलाइसके पछाडि र यो डक्टर साहबले पनि मलाई यसमा चाहिँ राम्रो इनिसिएसन ल्याइदिनु पऱ्यो भनेर चाहिँ नवाज सरले भने पछाडि हामीले इनिसिएसन लिएको म आफै बिरामी हुँदा हुँदै पनि, फ्यामिली नै बिरामी हुँदा हुँदै पनि मैले सानो नानीको चाहिँ उपचारको लागि भनेर चाहिँ मलाई नै अति नै माया लागेको कारणले मैले चाहिँ अभियान चलाएँ। र अहिले हामीसँग चाहिँ 2,01,007 रुपियाँ चाहिँ हामी डक्टर साहबको हातबाट चाहिँ हामी चाहिँ पैसा बुझाउँछौँ र बाँकी पैसा हामी चाहिँ खातामा हाल्नुपर्छ भने पनि हाल्छौँ र यो अभियानलाई चाहिँ अझै चाहिँ जारी राखेर केही रकम अझै सङ्कलन गर्नुपर्ने भए पनि हामी चाहिँ अझै यो यसलाई चाहिँ अझै अगाडि बढाउँछौँ।
कान्तिको डाक्टरसँग कुरा गर्दाखेरि उहाँहरूले 4देखि 6 लाख रुपियाँभित्रमा चाहिँ भ्याइन्छ यो उपचार भनेर भन्नुभएको छ होइन।
हजुर
त्यो हिसाबले लगभग पैसा चाहिँ हामीहरूको पुग्छ। अब यति भएपछि 2 लाख त क्यासै हुने भयो होइन, क्यासै भयो।
हजुर, 2,01,060 रुपियाँ क्यासै छ र आउने क्रममा अझै हामीसँग चाहिँ पैसा चाहिँ आज नै उठ्ने पैसा हामीसँग 60-70 हजार छ।
प्लस अझै
बाहिरबाट चाहिँ पैसा बोलाउनु उहाँले अरेन्ज गरिदिनु त्यो मैले कलेक्ट गरिदिनु पऱ्यो।
केही पुगिन्छ, पैसा पुगिन्छ भने पनि उहाँहरूले चाहिँ कोअर्डिनेसन मसँग पनि गर्नुहुन्छ, त्यहाँको डाक्टरले पनि मसँग गर्नुहुन्छ, तपाईँहरूसँग पनि उहाँहरूले गर्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दा उहाँहरूलाई पैसा पुगिन्छ भने पनि हामी सहकार्य गरौँला।
हजुर हजुर,
तर अहिले चाहिँ अब उपचार सुरुको लागि चाहिँ हामीले त्यही अनुसारले जाउँ है त।
हुन्छ हुन्छ, हामी
ल यताउति दौडिने होइन, चितवन जाने, कता जाने, यता जाने, प्राइभेटमा जाने नगर्नुहोस्। कान्ति हस्पिटलमा जाने। कान्ति हस्पिटल भनेको देशको सबैभन्दा ठुलो बच्चाको उपचार हुने ठाउँ हो र क्यान्सरका बिरामी त्यहाँ धेरै राम्रा भएका छन्। र यो बच्चा 60 जना के अरे 100 जनामा 60 जना भित्रमा 60 जना बाँच्छन् कि यो रोगमा, र त्यो 60 जना भित्रमा पार्ने हाम्रो उद्देश्य हो। कुरो बुझ्नुभयो? उपचार गर्न तयार हुनुहुन्छ नि? पैसाको कमीले यो बच्चाको उपचार नभएको हो कि तपाईँले भन्नुभएको त्यही होइन? त्यही हो नि। अब हामीले पैसा उपलब्ध गराउँदैछौँ तपाईँलाई है त, यसले उपचार पाउनु पर्यो है। ल त्यही गरौँ अब।
त्यो डाक्टर साहबको हातबाट चाहिँ त्यसलाई ह्यान्डओभर गराइदिउँ।
आई छोरी
मामा सर आउनु न,
बुवा, हजुरले भन्दा बहिनीले लिए ठिक हुन्थ्यो नि।
ल कसलाई दिँदा ठिक हुन्छ?
आउनु। होइन, डाक्टर साहबले नै हामीले चाहिँ पैसा ह्यान्डओभर हामी डाक्टर साहबलाई गर्ने, अनि डाक्टर साहबले
ल।
डाक्टर साहबले
चाहिँ डाक्टर साहब सर मामा आउनु न सर, यता आउनु, यता आउनु
ल ल आउनु सर, होइन यहाँ को तपाईँहरूले सहयोग गर्नुभएको छ।
ल बाँकी यता आउनु न,
ल नवराज सर तपाईँले
हस् ल ठिक छ सर, ठिक छ।
सर आउनु न, आउनु।
होइन म क्यामेरा
2,01,000 कति हाल्नु अरे?
1060।
2,01,1060 ल रुपियाँ छ यो है त।
ल बहिनी दिइहाल्यो।
यो तपाईँलाई हामीले दिएका छौँ, बुझ्नुभयो? बाँकी रहेको जति पनि पैसा लाग्छ मिलेसम्म हामी त्यहाँ सबै फ्री गराउँछौँ होइन।
फोटो सुट भयो कि फोटो।
इनकेस पैसै तिर्न परेछ भने पनि अरू कति पैसा चाहिन्छ तपाईँहरूले मसँग कन्ट्याक्ट गर्दा नि हुन्छ। नम्बर एकजना को अन्टी हुनुहुँदो रहेछ मसँग हिजो, ए उहाँ हो होइन?
हजुर हजुर।
नमस्ते। तपाईँले पनि लिड गर्नु पऱ्यो किनकि तपाईँ अलिक पढे लेखा हुनुहुन्छ, उहाँ अलिक पढ्नु भएको छ नि होइन?
होइन, गरेछु मैले। पढ्न भन्दा नि मैले गर्नुपर्ने चाहिँ गरिरहेको छु मैले।
ए ल ओके, तपाईँले पनि लिड गरिदिनु होला।
हजुर हजुर
केही गाह्रो पऱ्यो कान्तिमा उपचार गर्ने बेला पैसा पुगेन भने हामीलाई भन्नुहोस्, हामी पैसा उठाउँछौँ।
हवस् हवस् डाक्टर, हजुर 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 हजुर।
कुरो बुझ्नुभयो होइन? यसले उपचार पाउनु पऱ्यो कि है त, क्लियर? ल तपाईँहरूको राम्रो होस्। आज अब कागज बनाइदिन्छौँ हामीले। कान्तिको डक्टरलाई पनि म अहिले यहीँबाट फोन गरिदिन्छु। कुरो बुझ्नुभयो? ए डाक्टर विष्णु,
त्यही भएर नानुलाई चाहिँ उपचार गर्नुपर्छ बहिनी।
ए मर्निङ मर्निङ, सुन न, मैले जुन बच्चाको बारेमा कुरा गरेको थिएँ नि, त्यो एएलएलको केस के सानो बच्चा, फेसबुकमा पनि तिमीले हेऱ्यौ होला। त्यो बच्चालाई आज हामीले रिफर गर्दैछौँ होइन। ल त्यसलाई के के गर्नुपर्छ त्यहाँ तिमीले सहयोग गर्ने कुरा सबै गरिदेऊ है त। बोन म्यारो भइसकेर एएलएल डायग्नोसिस भइसकेको हो, टिचिङमा डायग्नोसिस भएको
काठमाडौँ, इन्डिया पनि, इन्डियाको पनि छ हजुर।
फ्लो साइटोमेट्री त पठाएको छैन, बोन म्यारो मात्र गरेको छ। अनि त्यहाँबाट रिफर चाहिँ चितवन भएर छ कि मलाई त्यो चाहिँ अनौठो लाग्यो होइन। त्यो किन? ल है त, त्यहाँ गर्नुपर्ने फ्री के के गर्नुपर्छ तिमीले सबै मिलाइदियो है। ल ल एकदम एकदम होइन, हामीले यहाँ पैसा उठाएर पठाइदिएका छौँ कि यसलाई बाँकी रहेका। ल ओके, ल thank you. ल उहाँले भन्नु चाहिँ त्यहाँ सबै संयन्त्रै त्यस्तो किसिमको छ कि मान्छेहरूलाई धनी गरिब भनेर होइन कि क्यान्सर लागेकोले उपचार यतिसम्म फ्रीमा पाउँछन् भन्ने कुरो हुन्छ। लगभग 1 लाख रुपियाँ फ्री हुन्छ कि पहिले, बाँकी रहेको कति लाग्छ के लाग्छ भन्ने कुरो त त्यहाँ कति समय बस्नुपर्छ भन्ने हुन्छ। कुनैको 1 महिनामा सुई लगाएपछि ठिक हुन्छ, कुनैको 4 महिना 5 महिना बस्छन् कि। त्यही भएर तपाईँहरूलाई लगभग यति पैसाले 4 लाख पैसाले 4 लाख 4 महिनासम्म ढुक्कले पुग्छ कि, कुरो बुझ्नुभयो? त्यसो भएको कारणले गर्दा त्यो अनुसारले जान्छौँ हामीले है त। यो कान्ति हस्पिटलको बच्चालाई उपचार गर्ने डाक्टरको इन्चार्ज हो, बुझ्नुभयो नि? भनेपछि इन्चार्जसँग कुरा गर्दैछु मैले तपाईँहरूकै अगाडि होइन। र हामीलाई हाम्रो टिचर भनौँ न, हाम्रो सिनियर जसले हामीलाई पढाउनु भयो नि यस्तो उपचार गर्नुपर्छ भनेर, उहाँ डाक्टरले पनि म पनि त्यहाँ आफै गएर सहयोग गर्न तयार छु भन्नुभएको छ, बुझ्नुभयो होइन? म उहाँसँग पनि कन्ट्याक्ट भयो भने अहिले पछि तपाईँहरूकै अगाडि कुरा गरिदिन्छु। हजुर नमस्ते सर, म मर्निङ सर। त्यो अस्ति मैले कुरा गरेको बच्चा थियो नि सर, एएलएलको सर, आज पठाउँदैछु सर। ल हजुरले पनि यस्तो सहयोग गरिदिनु होला है त सर। हजुर सर, हजुर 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 सर, ए हस् सर, दीप्ति सापकोटा विष्णु सर, विष्णु सरलाई मैले फोन गरिसकेँ सर। हस् हस् हस्, thank you sir. ल हस् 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 हस्, thank you sir. हस् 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 सर। सुन्नुभयो होइन? अनि लाइभ सुन्नुभएको छ तपाईँहरूले। उहाँहरूको पनि एनजिओ छ जसले यस्ता बच्चाहरूलाई उपचार गर्नलाई सहयोग गर्छ। उहाँ मेरै टिचर हो र यही क्यान्सर सम्बन्धी विज्ञ हो उहाँ। उहाँले पनि सहयोग गर्नु, उहाँले आएर भेट्नु चाहन्छ बच्चालाई 4-5 लाख छोडिदिनुहोस्, 20 उपचार गर्ने है त। म डाक्टर रामचन्द्र। यो हामीहरूको बच्चा विभाग सम्पूर्णले उपचार गरिसकेपछि डायग्नोसिस गरेको केस हो। डायग्नोसिस त पहिले बाहिरबाटै भएर आएको केस हो। यो एएलएल भन्छ हामीले, ब्लड क्यान्सर भन्छौँ। त्यो ब्लड क्यान्सर टिचिङ हस्पिटलमा नै डायग्नोसिस भइसकेको थियो, तर त्यहाँबाट चाहिँ उपचार गर्नको लागि, फर्दर उपचार गर्नको लागि टिचिङबाट चाहिँ भरतपुरमा रिफर भएको छ। भरतपुरमा रिफर भइसकेपछि अब त्यहाँ चाहिँ पैसा अलिकति धेरै लाग्छ, 20 लाखसम्म लाग्छ भनेर चाहिँ जानकारी गराएको कारणले गर्दा गरिब परिवारले 20 लाख खर्च हामी गर्न सक्दैनौँ भनिसकेपछि उनीहरूले बच्चा उठाएर घरमा लिएर आए। लिएर आइसकेपछि बच्चाको रोगको त उपचार भएको थिएन भनेपछि बच्चालाई ज्वरो आयो। ज्वरो आइसकेपछि त्यो बच्चा अहिले चाहिँ हामीहरूकोमा आयो। हामीहरूकोमा आइसकेपछि क्यान्सर रोग लागेको छ, बच्चा ज्वरो पनि आएको छ भनेर त उसलाई लक्षण पनि देखिसकेको छ, तर गरिब भएको कारणले गर्दा उपचार नभएको देखेपछि मलाई चाहिँ त्यो एउटा आशाको ऊ जाग्यो र म लगायत सम्पूर्ण हाम्रो टिमले यो बच्चालाई उपचार गर्नुपर्छ है भनेर चाहिँ हामीले चाहिँ दिमागमा बनायौँ। बनाइसकेपछि अब कताबाट यो बच्चालाई उपचार गर्ने त पैसा छैन भनेपछि पैसा कसरी उठाउने भनेर चाहिँ अनि एउटा ऊ लगाइयो, दिमाग लगाइयो। दिमाग लगाएपछि यो मान्छे चाहिँ बेगनासको भएको कारणले गर्दा त्यहाँ बेगनासतिर मैले चिनेका साथीहरू जो राम राणाबाट लगायत तपाईँहरू जो हुनुहुन्छ सबैले चाहिँ सहयोग गर्छौँ भनेर चाहिँ भनिसकेपछि अनि हामीले चाहिँ यसरी अहिले पैसा उठाउनु पनि सक्षम भयौँ र यो बच्चालाई अब कान्तिमा 2जना डाक्टरसँग मैले कोअर्डिनेसन गरिसकेको छु। त्यहाँ मिल्दो सहयोग त्यहाँ पनि फ्री हुन्छ, प्लस त्यहाँ एनजिओ पनि छ, त्यो एनजिओले पनि सहयोग गर्छु भनेको छ। भने मतलब अब यो बच्चालाई उपचारमा कुनै पनि कमी हुँदैन पैसाको तर्फबाट र टेक्निकल टिमबाट, किनकि टेक्निकल टिम मेरै साथीहरू हुनुहुन्छ, उहाँहरूसँग मैले कुरा गरिसकेको छु। पैसाको तर्फबाट तपाईँहरूले यहाँ उठाइसक्नु भएको छ, केही सर्टेन रकम दिइसक्नु भएको छ। त्यो बाहेक अरू धेरै थप चाहिने रहेछ भने पनि कान्ति बाल अस्पतालमा गइसकेपछि त्यहाँ त्यो एनजिओ लगायत त्यहाँका टिमहरूले पनि सहयोग गर्छन् र यो बच्चाले कसरी हुन्छ निको भएर आउने परिवेश मिलोस् भनेर नै यतिको हामीले गरेका हौँ।
डाक्टर साहब, जस्तै केही समय अगाडि मणिपाल शिक्षण अस्पतालमा पनि एउटा 25 दिनको बच्चा कोरोना लागेर त्यहाँ हस्पिटलले नलिएर उपचार गर्न नसक्ने भएपछि नलिएपछि डाक्टर साहबको सम्पर्कमा आएपछि त्यो बच्चा अहिले पूर्ण रूपमा स्वस्थ भएर घर गइसकेको अवस्था छ। भनेपछि यस्ता खालका केसेसहरू जस्तै गरिबीका कारण बच्चाहरूले उपचार पाउनु नपाउने खालका यो वातावरणहरू किन यसरी सिर्जना हुन्छन् डाक्टर साहब?
सर अब राज्यले कानुनमा सबैको उपचार फ्रीमा हुनुपर्छ भनेर चाहिँ भन्न त भनेको छ, तर व्यवहार त त्यो लागू भइसकेको छैन। अब व्यवहार त लागू नभएको कारणले गर्दा यो राज्य भनेकै हामी हौँ, हामी सबै हौँ भनेपछि हाम्रो पनि एउटा दायित्व हो, कसरी हुन्छ यस्ता बच्चाहरूले, यस्ता गरिब बच्चाहरूले उपचार पाउनुपर्छ भनेर तपाईँ हामीले सोच्ने हो। हेर्नुहोस्, अब पछि त जे होला होला, बाँचिन्जेलसम्म यो मानवता नबिर्सिकन यदि काम गरियो भने हामी चाहिँ सक्सेस भइन्छ जस्तो लाग्छ।
त्यो कोरोना केसेस भएको बच्चाको अवस्था चाहिँ अहिले कस्तो छ डाक्टर
यो बच्चा त हेरेर फलोअपमा दुईचोटि आइसक्यो, पूर्ण रूपमा स्वस्थ छ। अब त्यो बच्चा कुनै पनि डर छैन त्यो बच्चामा।
साहब? दीप्तिको अब पछाडिको सम्भावनाहरू के छ डाक्टर साहब?
यो बच्चाको एएलएल हो। एएलएल भनेको एक प्रकारको ब्लड क्यान्सर हो र यस्तो बच्चाहरूमा कान्ति बाल अस्पतालको उपचारको रिजल्ट हेर्दाखेरि 60% बच्चाहरूमा बाँच्न सक्ने सम्भावना हुन्छ। तसर्थ यो बच्चा चाहिँ उपचार गरिसकेपछि 60% बाँच्ने सम्भावना छ। त्यही भएर नै हामी यति पहल गरेका हौँ। त्यो बाहेक एउटा प्रोग्नोस्टिक फ्याक्टर भन्ने हुन्छ, भने मतलब क्यान्सर लागेका बच्चाहरूमा कुन कुन बच्चाहरू बाँच्न सक्छन् त बढी भनेर चाहिँ एउटा हामीहरूले पढ्नुपर्छ। त्यो प्रोग्नोस्टिक फ्याक्टरमा एउटा मात्रै फ्याक्टर यसको ब्याडमा छ, नत्र भने अरू सबै गुडमा छ। त्यो भएको कारणले गर्दा नि यो 60% होइन कि यो चाहिँ 90% नै बाँच्छ भन्ने हामीलाई आश छ।
डाक्टर साहब, कहिले कहिले यस्ता अभियानहरू निरन्तर रूपमा चलिरहन्छन् होइन, के लाग्छ डाक्टर साहब, जस्तै यसरी विपन्न परिवारका बालबालिकाहरू अथवा जुन विपन्न नागरिकहरूलाई चाहिँ यस्ता खालका अभियानहरूले कहिलेसम्म बचाइराख्ने के लाग्छ डाक्टर साहबलाई?
सर अब यो खास मेरो काम त खास उपचार गर्ने हो होइन, उपचारमै संलग्न भएर हिँड्ने मान्छे हो हामी डाक्टरहरू त। तैपनि यो चाहिँ अब अलिकति सामाजिक कार्य भयो र तपाईँहरू जस्ता सहयोगी हातहरू वरिपरि हुनुहुन्छ, त्यही भएर नै आश लाएर यो सामाजिक काममा पनि लागिएको छ।
हस् डाक्टर साहब, अरू केही भन्न चाहनुहुन्छ?
अरू केही छैन सर, यसलाई कसरी हुन्छ उपचार गरौँ। अब हाम्रो तर्फबाट सहयोग गर्ने कुरा हामीले गर्छौँ र तपाईँहरूले जुन सबैले चाहिँ पैसा उठाएर यत्रो 2,01,000 रुपियाँ उठाइसक्नुभयो, यसरी चाहिँ अब उपचार चाहिँ सुरु हुन लागेको छ। त्यसको लागि मुरी मुरी तपाईँहरूलाई धन्यवाद।
हस् डाक्टर साहब, thank you.
हस्।
रामजी, जस्तै यो अभियान तपाईँले कसरी चलाउनु भयो बच्चा बचाउनको लागि, जुन एउटा उपचाररत बच्चा छन् होइन, यसलाई बचाउनु पर्छ भनेर यो अभियान चाहिँ कसरी चलाउनु भयो?
यस्तो छ, म पनि मेरो फ्यामिली नै बिरामी भएर हामी आइसोलेसनमै थियौँ र डाक्टर साहबसँग मेरो चाहिँ सधैँ कुरा भइराख्ने, कहिलेकाहीँ म्यासेन्जरमा कुरा हुने, डाक्टर साहबसँग मेरो परिवारको विषयमा पनि हालखबर बुझ्नलाई चाहिँ म डाक्टर साहबसँग किपिङ टचमै भइरहन्थेँ।
सिस्टर, भारतको सिस्टरलाई बोलाइदिनु न।
र डाक्टर साहबले यो दीप्ति सापकोटा भन्ने बच्चाको विषयमा मसँग कुरा गर्नुभयो। मैले पहिला त चिनिनँ, अनि पछि चाहिँ बुझ्दै जाँदा चाहिँ हाम्रो यो नानु चाहिँ हाम्रो बेगनास वार्ड नम्बर 31 कै कोटबारीको रहेछ। र मैले चाहिँ यो अब यत्रो अभियान कति चलाइयो, धेरै अनसिन अभियानहरू पनि चलाइयो यस्तो बच्चाहरूको लागिमा, र यो नानुको विषयमा धेरै कुराहरू बुझ्दाखेरि यो अलिकति हामीले चाहिँ बेगनास युवा क्लब अथवा चाहिँ म धेरै सङ्घ संस्थाहरूमा आबद्ध रहेको कारणले पनि एउटा सामाजिक दायित्वको लागि चाहिँ एउटा चाहिँ अभियान चलाउन त यो नानुलाई चाहिँ हामीले चाहिँ एउटा अभियान चलाएर सहयोगी मनहरूबाट केही सहयोग प्राप्त भयो भने नानुको चाहिँ जीवन चाहिँ दान हुन्छ कि भन्ने हेतुले नै मैले डाक्टर साहबको र डाक्टर साहबको कुरा अनि हाम्रो नवराज सरकै कुराबाट नै म चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाएर हामीले चाहिँ यो अभियान चलायौँ।
अब यो अभियानलाई कति समयसम्म तपाईँहरूले कन्टिन्युस गरिरहनुहुन्छ, के छ? अब जस्तै डाक्टर साहबको भनाइअनुसार 7-8 लाख रुपियाँ चाहिँ कान्ति बाल अस्पतालमा लाग्ने जस्तो देखियो होइन, त्यो हिसाबले अब यो अभियानलाई अब अहिले 2,01,000 रुपियाँ आज ह्यान्डओभर गर्नुभएको छ, अब यसलाई कति कन्टिन्युस गरिरहनुहुन्छ, के छ अब?
अब यस्तो छ, हामीसँग अझै लगभग 60-70 हजार जति क्यास चाहिँ मसँग चाहिँ अझै जम्मा भइसकेको छ मेरो एकाउन्टमा, मैले कलेक्सन गर्न बाँकी छ र सहयोगी मनहरूबाट चाहिँ सहयोग आउने क्रम चाहिँ जारी नै छ। र मैले नानुको अवस्था यति नानुलाई हेर्दाखेरि नै मैले यो अवस्था छ भन्ने चाहिँ मैले फिल गरेको थिइनँ र अहिले आउँदा नानुलाई हेर्दाखेरि मैले अर्कै फिल गरेँ र यो अभियानलाई चाहिँ केही समय चाहिँ अझै चाहिँ चलाउने हो कि भन्ने चाहिँ मैले चाहिँ विचार राखिरहेको छु र केही दिनसम्म चाहिँ यो अभियानलाई चलाएर अलिकति केही सङ्कलित रकम भए पनि यो उपचारमा, नानुको उपचारमा कुनै कसर चाहिँ बाँकी नरहोस् भन्ने मेरो चाहिँ मनले चाहेको हुनाले यो अभियानलाई चाहिँ केही समय चाहिँ चलाउने र सबैसँग चाहिँ यो दीप्ति बचाउ अभियानलाई चाहिँ साथ दिनुहुन र सक्दो चाहिँ सहयोग गरिदिन चाहिँ म अनुरोध पनि गर्दछु।
बच्चालाई होइन हजुरहरूले चाहिँ यत्रो सहयोग गरेर उसको उपचारको लागि चाहिँ अगाडि बढाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
जस्तै सिस्टर, सुरुमा यहाँ कसरी सम्पर्कमा ल्याइयो बच्चालाई चाहिँ?
बच्चा त इमर्जेन्सीमा आयो, अनि इमर्जेन्सीबाट चाहिँ हाम्रो वार्डमा रुटिनली त्यसरी नै हो कि ओपिडीबाट आउँछन् बच्चा होइन, कि इमर्जेन्सीको थ्रुबाट आउँछन्। अनि यो बच्चा चाहिँ पहिला इमर्जेन्सीमा आएको रहेछ, पछि भोलिपल्ट फेरि वार्डबाट ओपिडीबाट चाहिँ यता आएर अनि हाम्रोमा एडमिसन भयो।
जस्तै कतिपय बच्चाहरू चाहिँ अन्यत्र हस्पिटलहरूमा होइन नहेरेको अवस्था होइन, त्यहाँ हेर्न नचाहेको अवस्था, आर्थिक अवस्थाले चाहिँ अलि सम्पन्न नभएका बालबालिकाहरू, ती गार्जेनहरू चाहिँ बच्चा भनौँ न बाहिरै राखिरहेको अवस्थामा चाहिँ यहाँ यो हस्पिटलमा आउँदाखेरि एक खालको छुट्टै इन्भाइरोमेन्ट उनीहरूले महसुस गर्छन्। त्यो यहाँको इन्भाइरोमेन्टले कसरी उहाँहरूलाई अलिकति विश्वस्त तुल्याउँछ, के छ?
होइन यस्तो हो, अब हाम्रो एक त सरकारी हस्पिटल भयो होइन, दोस्रो कुरा खै अब हाम्रो यो जागिरको दौरानले पनि होला धेरै जसो विपन्नै वर्गको आउनुहुन्छ हामीसँग होइन। अनि अन्त अन्त अप्ठ्यारो परेर धेरै जसो त पैसा सकेरै आउनुहुन्छ यथार्थमा भन्ने हो भने। अनि तर पनि हामीले चाहिँ यहाँ अब सबै हाम्रो टिमले डक्टरले सिफारिस गरेर होइन, अनि त्यस्तो गरेर चाहिँ हामीले चाहिँ निःशुल्क मिलेसम्म हस्पिटलमा मिल्नेसम्म निःशुल्कमा हामीले उपचार गराइन्छ। अनि कुनले के थाहा छैनन्, कसको बच्चा भएको छ त्यो पनि हामीले चाहिँ आफैले उनीहरूले कसरी सबैलाई त थाहा हुँदैन नि त, यिनीहरूको स्थिति यस्तो छ, यिनीहरूलाई चाहिँ खाना यहीँबाट लेख्नुपर्छ कि भनेर त्यो पनि हामीले सोच राखेर होइन, अनि तपाईँहरूलाई चाहिँ खाना यहीँबाट लेखिदिउँ भनेर हामी आफै आफै पनि सोध्दै हिँड्छौँ। जान्नेहरूले चाहिँ हामीलाई खाना लेखिदिनु है भन्दै आउँछन् धेरै जसो आइराख्नेहरूले होइन। तर पनि अब अलिकति एकदमै नसक्ने मान्छेहरू बोल्न थाहा उनीहरूलाई थाहा हुँदैन नि त, त्यही भएर तपाईँहरूको घर कति टाढो, खाना कसरी खुवाउनुपर्छ बच्चालाई भनेर यहाँ चाहिँ पैसा तिर्नु पर्दैन भनेर त्यसरी नै हामीले खानाहरू पनि खुवाइन्छ होइन। अनि इभन खाजाको कुरामा पनि कहिले कहिले ल त नि भनेर हामीले कि अब साह्रै त्यस्तै निम्न छ भने बिहान बेलुकाको खाजाको मात्रैको कुरा छ, कहिले कहिले हामीले पनि ल त नि भनेर बिस्कुटको लागि अलिअलि पैसा पनि दिइन्छ। तर जस यहाँ आएको बिरामीहरूलाई हामीलाई चाहिँ त्यो गर्नुपर्छ भन्ने खालको चाहिँ भावना छ, माया लाग्छ, त्यही हो।
जस प्राइभेट सेक्टरमा अलिक बढी चाहिँ पैसाको कुरा हेरिन्छ होइन। यो सरकारी हस्पिटल पनि भयो, त्यही भएर पनि अलिक बढी चाहिँ आशावादी पब्लिकहरू यहाँहरूप्रति आशावादी हुने कारण एउटा त्यो पनि हुनसक्छ।
त्यो हुनसक्छ र हुन पनि पर्छ।
Thank you.
हजुरहरूले यस्तो धेरै सहयोग गर्नुभयो, अझै पनि धेरै सहयोग गरिदिनु होला।
अब
सुरुमा चाहिँ बच्चालाई तपाईँले कहाँ लैजानुभयो, कसरी थाहा भयो?
बच्चालाई यतै पोखरातिर लैयो सुरुमा त के त, अनि नानी लास्टै हुँदै गएपछि अनि पद्म नर्सिङ लैयो। अनि त्यहाँ लगेपछि अनि त्यहाँको डक्टरले काठमाडौँ लैजानु भनिदिनु भयो। दुईचोटि काठमाडौँ टिचिङ लैयो। अनि टिचिङ र अनि दोस्रोचोटि अनि भरतपुर रिफर गरिदिनु भयो। अनि भरतपुर लैयो कि त, अनि भरतपुर लाँदाखेरि आफूसँग पैसा भइन्जेलसम्म त गरियो, उपचार गरियो कि त, अनि आफूसँग पैसा नभएपछि अनि घर ल्याइयो। अनि घर ल्याएपछि 2 महिना ठिकै थियो नानी। अनि 2 महिनापछि अनि फेरि सन्चो भएन र अनि मणिपाल लगेर भर्ना गरिदियो। अनि मणिपाल लगेर भर्ना गरेपछि अनि 2 महिना फेरि ठिकै भयो, राम्रै भयो। अनि 2 महिनापछि अनि फेरि यस्तो भएर अनि यहाँ आएको।
अब डाक्टर साहबले काठमाडौँ लैजानुपर्छ भन्नुभएको छ होइन।
हजुर
अब अलिकति पैसा पनि उठेको छ होइन।
हजुर
अब आज लिएर जानुहुन्छ नि बच्चालाई, काठमाडौँ लिएर जानुहुन्छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ जस्तै हाम्रो होइन यो हेरेर बसिरहनुभएका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सहयोग गर्नेलाई धेरै धेरै एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
हुन्छ, अरू।
अरू केही पनि छैन, यति नै हो।
बोल्छु। रक्त क्यान्सरबाट प्रभावित यी 3 वर्षीय बालिका दीप्तिलाई बचाउनको लागि तपाईँ पनि यो सहयोग अभियानमा यसका अभियन्ताहरूसँग जोडिन सक्नुहुनेछ वा उनको परिवारलाई पनि यहाँहरूले प्रत्यक्ष रूपमा आर्थिक सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद।